nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको बैठकमा व्यवस्थापिका संसदको स्वरूपका विषयमा छलफल भएको छ। तत्कालीन व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित सहमति र असहमतिका विषयका निर्क्योल सम्बन्धी प्रतिवेदन 2071 माथि एकीकृत रूपमा संविधान सभामा सोमबारबाट छलफल सुरु भएको हो। छलफलमा भाग लिएका सभासदहरूले प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिने जनप्रतिनिधिमूलक संस्थाका रूपमा प्रतिनिधि सभा रहनुपर्ने, त्यसलाई ठूलो आकारको बनाउन नहुने, केन्द्रमा दुई सदनात्मक र प्रदेशमा एक सदनात्मक व्यवस्थापिका हुनुपर्नेमा जोड दिएका छन्। छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सभासद अर्जुन नरसिंह केसीले दुई सदनात्मक व्यवस्था हुनुपर्ने धारणा राख्दै तल्लो तह प्रत्यक्ष तथा माथिल्लो तहमा जातीय आधारमा प्रतिनिधित्व गराउनु पर्ने धारणा राख्नुभयो। उहाँले सदनमा भौगोलिक रूपमा समावेश गराउनु पर्ने व्यवस्थालाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो।
मूल रूपबाट के छ भने जो जनप्रतिनिधित्व गर्ने संस्था हुन्छ, जनतासँग प्रत्यक्ष निर्वाचित भएर आएको संस्था हुन्छ, त्यो शक्ति सम्पन्न हुनुपर्छ र त्यसले सरकारको निर्माण गर्ने, त्यसले चाहिँ नि विधिको अन्तिम टुङ्गो लगाउने, त्यसले चाहिँ नि के भने बजेट निर्धारण गर्ने र राज्यका सम्पूर्ण महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ नि नियन्त्रण निर्देश गर्ने, जनताको प्रत्यक्ष सहभागितामा रहेको संसदमा त्यो अधिकार सम्पन्न हुनुपर्छ।
यस्तै नेकपा एमालेका सभासद भीम रावलले सदनमा प्रतिनिधित्व गराउँदा जनसङ्ख्या तथा भूगोललाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। विगतमा समानुपातिक निर्वाचनको अभ्यास गर्दा त्रुटि र विकृति उत्पन्न भएकाले यसलाई सच्याएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। आत्मनिर्णयको नाउँमा देशको अखण्डतामा खलल पार्ने व्यवस्था उपयुक्त नहुने उहाँको भनाइ छ। रावलले सहमति भएका कुरालाई खाका तयार गरेर विमति भएका कुरालाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो।
र हामी यदि मिश्रित निर्वाचन प्रणालीमा जाने हो भने राष्ट्रिय सभालाई विभिन्न जाति समुदायको प्रतिनिधित्व गर्ने सभा बनाउने तरिकामा जाने हो भने हामीले प्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि सभा निर्माण गर्नुपर्ने हुन्छ। यदि हामीले मिश्रित प्रणालीमा जाने हो भने प्रत्यक्ष निर्वाचित हुने 151 सदस्यहरूको आधाको सङ्ख्या बराबर समानुपातिक तर्फका उम्मेद्वारहरूको व्यक्तिहरूको सङ्ख्यालाई सीमित गर्नु यो देशको लागि उपयुक्त हुन्छ। त्यो सङ्ख्या पनि हाम्रो सन्दर्भमा ठुलै मानिन्छ र कतिपय देशहरूमा यो सङ्ख्याको तुलना गर्दाखेरि धेरै जनसङ्ख्या भएका देशहरूमा पनि त्यत्रो ठुलो सङ्ख्या देखिँदैन। र जहाँसम्म प्रतिनिधित्वको कुरा छ, प्रतिनिधित्व गर्दाखेरि निसन्देह नै।
छलफलमा भाग लिँदै एकीकृत नेकपा माओवादीका सभासद अग्नि प्रसाद सापकोटाले जनताको परिवर्तनको चाहनालाई आधार मानेर सहमतिमा जानुपर्ने धारणा राख्नुभयो। उहाँले सबै तहका व्यवस्थापिकाको संख्या कम, समावेशी र समानुपातिक हुनुपर्ने उल्लेख गर्नुभयो। अदालतमा विचाराधीन मुद्दाका विषयमा प्रान्तका सदस्यले कुरा उठाउन पाउने भए तापनि निर्णय गर्न नपाउने व्यवस्था हुनुपर्ने उहाँको भनाइ छ।
परिवर्तनको चाहनालाई सम्बोधन गर्ने गरी जनताको परिवर्तनको चाहना आकांक्षालाई हामीले संस्थागत गर्ने गरी सोच्यौँ भने मलाई लाग्छ हामी सहमतिमा पुग्न हामीलाई कुनै कठिनाई हुने छैन। र यस अर्थमा हामी सहमतितिर जोड गरौँ, बल गरौँ, तर त्यो सहमतिको कुरा के हुन्छ त भन्दाखेरि जनतालाई केन्द्रबिन्दुमा राखौँ, परिवर्तनलाई केन्द्रबिन्दुमा राखौँ, अग्रगमनलाई केन्द्रबिन्दुमा राखौँ। कुनै एउटा दृष्टिकोणमा, कुनै एउटा विचारमा, कुनै एउटा सिद्धान्तमा बन्ने होइन, त्यो सहमतिकै दस्तावेज हुनेछ।
यस्तै नेकपा मालेका सभासद सीपी मैनालीले दुई सदनात्मक व्यवस्थापिका तथा एक सदनात्मक प्रदेश हुनुपर्ने धारणा राख्नुभयो। यस्तै राष्ट्रिय जनमोर्चाको सभासद चित्रबहादुर केसीले सबैले आआफ्नै डम्फु बजाएर लम्ब्याउनु भन्दा पनि विषयलाई टुङ्ग्याउनुतर्फ दलहरू लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले सङ्घीय प्रणालीको कुराले नै मुलुकलाई अप्ठ्यारो पारेको भन्दै एकात्मक राज्य प्रणाली अन्तर्गत नै राज्यको पुनर्संरचना हुनुपर्ने बताउनुभयो।
अब यो गाह्रो मध्ये पनि के हो भने अब हामीलाई लागिराखेको के हो भने तपाईँको चाहिँ नि हामीले यसलाई व्यवस्था गर्नलाई संस्थागत गर्नको लागि यो सङ्घीयताले नै समस्या पारेको छ सबैलाई। अब कुरा त कुरा गरौँ भने चित्त फाट्ने, सङ्घीय प्रणाली बोकेका साथीहरूलाई नराम्रो पनि लाग्छ।
अब कुरै हो फाट्ने, तपाईँ हामी फाट्न परेन। तर यो सङ्घीय प्रणालीकै कारणले वास्तवमा चाहिँ मुलुक अनिर्णयको बन्दी भयो, अल्झियो। त्यस कारणले अब तपाईँहरूले कसरी समाधान गर्नुहुन्छ मैले असाध्यै गाह्रो देखेको छु। अब अघिल्लो 4 वर्ष पनि त्यसै खेर गयो, अहिले पनि करिब 7-8 महिना भयो, यसैमा हामी घोटीपिसी गरेका छौँ। त्यस कारणले अब त्यो एउटा छिटै एउटा टुङ्गोमा जानुपर्छ।
संविधान सभाको बैठकमा व्यवस्थापिका संसदको स्वरूपका विषयमा छलफल सुरु भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.